दर्शकवृन्द, स्वास्थ्यको बारेमा विशेष जानकारीहरू दिने क्रममा आज पनि विशेष जानकारी लिएर म तपाईको साथी सोम तपाई समक्ष पुनः उपस्थित भएको छु। दर्शकवृन्द, मोटोपन भनेको के हो? मोटोपनलाई किन रोगहरूको सुरुवाती चरण भनिन्छ? के कारणले मोटोपन बढ्छ? मोटोपन बढेको कसरी थाहा पाउने? तपाईको शरीर कम तौलको छ कि ठिक्क वजनको छ वा धेरै वजनको छ कसरी तपाईले हिसाब गर्ने? मोटोपनबाट लाग्ने रोगहरू के के हुन्? मोटोपन बढ्न नदिने उपायहरू के के हुन्? आज यस बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरी पूरा जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्द, मोटोपनाले लाग्ने रोगहरूको बारेमा सबैभन्दा पहिला बुझौँ अनि अरू जानकारीहरू पनि तपाईलाई प्रस्तुत गर्दै जानेछु। मोटोपनको सुरुवातसँगै तपाईलाई डायबिटिस हुने सम्भावना धेरै मात्रामा बढ्छ। मुटु रोग लाग्ने सम्भावना धेरै मात्रामा हुन्छ। ब्लड प्रेसर हाई हुने सम्भावना पनि तपाईलाई धेरै मात्रामा बढ्छ र क्यान्सर हुने सम्भावना पनि बढ्छ। यी त मुख्य रोगहरू हुन्। मोटोपनाको कारणले लाग्ने यस्तै अरू पनि विभिन्न रोगहरू छन् जसको बारेमा यो भिडियोमा म तपाईलाई बताउँदै जानेछु। यदि तपाईको शरीर अत्याधिक मोटोपन रहेको छ भने तपाईलाई पाइल्स हुने सम्भावना बढ्छ। पेट कहिल्यै सफा नहुने, ग्यास्ट्रिकको समस्याहरू हुने, आन्द्राको समस्या बढ्न थाल्छ। मोटोपनाले कलेजोमा बोसो जम्न थाल्छ र फ्याटी लिभर सम्बन्धी समस्या पनि उत्पन्न हुन थाल्छ। मोटोपनाले महिला पुरुष दुवैजनामा यौन इच्छा घटाउँछ, बच्चा नहुने समस्या बनाउन सक्छ। मोटोपना बढेपछि तपाईलाई अत्याधिक निन्द्रा लाग्न थाल्छ, तपाईको शरीर एकदमै बोधो हुन थाल्छ। मोटोपनाले पित्त थैलीको पत्थरी हुने सम्भावना धेरै मात्रामा बढाउँछ। त्यस्तै मृगौलाको पनि पत्थरी हुने सम्भावना बढ्दछ। मोटोपनाले तपाईको रक्त नलीहरूलाई साँगुरो पारिदिने र रगतमा बोसो धेरै हुनाले रक्तनलीहरू फुट्न सक्छ र स्ट्रोक हुने सम्भावना धेरै मात्रामा बढ्छ। मोटोपनाले स्तन क्यान्सर हुने सम्भावना पनि बढाउँदछ। मोटोपन भएको हो होइन भनेर तपाईले कम्मरको दुवैपट्टिको स्किन फोल्ड गरेर स्किनको बाक्लोपन चेक गर्न सक्नुहुन्छ। त्यसैगरी रगतमा कोलेस्ट्रोलको मात्रा, ग्लुकोजको मात्रा, कलेजोको कार्य, थाइराइड टेस्ट, डायबिटिज, मुटुको इसिजी आदि गरेर पनि तपाईको शरीरमा मोटोपनाको असर भइरहेको छ कि छैन भनेर चेक गर्न सकिन्छ। दर्शकवृन्द, मोटोपन लाग्न थाल्नु गम्भीर बिरामीहरूको सुरुवाती चरण हो। शरीरमा अनावश्यक रूपमा धेरै मात्रामा बोसो जम्मा हुनुलाई र धेरै ओजन हुनुलाई मोटोपन अथवा ओबेसिटी भनिन्छ। मोटोपन जब बढ्न थाल्छ तपाईको कम्मरको दायाँ बायाँ साइडमा बोसो जम्न थाल्छ। त्यसैगरी पेटमा पनि बोसो जम्न थाल्छ। तपाईको शरीरको बीएमआई, जसलाई बडी मास इन्डेक्स भनिन्छ, यसमा उचाइ र तौल हिसाब गरेर शरीरको साइज निकालिन्छ। व्यक्तिको तौललाई उचाइको मिटर स्क्वायरले भाग गरेपछि जति निस्किन्छ त्यही नै बीएमआई हो। जस्तै तपाईको तौल 80 केजीको छ र तपाईको उचाइ 5.6 फुट छ भने 5.6 फुटलाई मिटरमा हिसाब गर्दा 1.706 मिटर हुन्छ। अब यसको मिटर स्क्वायर बनाउनका लागि यही अङ्कलाई डबल गुणा गरिन्छ, यानि कि 1.706 गुणा 1.706 गरिन्छ र यसो गर्दा तपाईको 2.91 मिटर स्क्वायर हुन जान्छ। अब फर्मुला लागू हुन्छ। यसको मतलब 80लाई 2.91 ले भाग गर्दा 27.49 हुन आउँछ। 27.49 बीएमआई को स्तरलाई ओभरवेट भनिन्छ। बीएमआई 18.5 भन्दा कमी आयो भने कम तौल भन्ने बुझिन्छ। 18.5 देखि 25 सम्मको बीएमआई स्तरलाई नर्मल वेट भनिन्छ। 25 देखि 30 सम्मको बीएमआई स्तरलाई ओभरवेट भनिन्छ। 30 देखि उता लागेपछि तपाईको मोटोपन ओबेसिटी हो। ओबेसिटीको पनि पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण छुट्याइएको छ। बीएमआई क्याल्कुलेटरले शरीरको बोसो नाप्ने होइन, यसले शरीरको आकारको अनुमानित तथ्याङ्क मात्र दिने गर्दछ। 20 वर्ष वा सो भन्दा माथिका उमेर समूहमा यो सूत्र लागू हुन्छ। बीएमआई क्याल्कुलेटर प्ले स्टोरमा पनि छ। सजिलो तरिकाले आफ्नो शरीरबारे थाहा पाउन मन लाग्दा डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ। के भएर मोटोपन बढ्छ भन्ने बारेमा पनि बुझौँ। मोटोपन देखिने मुख्य कारण तपाईले लामो समयसम्म दिनदिनै उच्च मात्रामा क्यालोरीयुक्त खाना खाएपछि उक्त क्यालोरी बर्न नभएर शरीरमा बोसो लाग्न थाल्छ। उच्च आय हुने मानिसहरूमा, सहरमा बसोबास गर्ने मानिसहरूमा, कुनै पनि काम नगर्ने मानिसहरूमा मोटोपन बढ्दै गइरहेको छ।
त्यसैगरी खाना खाने बित्तिकै सुत्ने, मसलेदार चिल्लो बोसोयुक्त खाना खाने, सागपात भन्दा धेरै जङ्क फुड तथा माछा मासुको सेवन गर्ने, अल्कोहल धेरै पिउने कारणले मोटोपन बढ्दछ। त्यसैगरी मोटोपन बढ्ने कारण जेनेटिक गुण पनि हो। जेनेटिक गुणले तपाईले खाएको खानाहरूलाई तपाईको शरीरले कसरी इनर्जीमा परिणत गर्छ र बोसो बनाएर स्टोर गर्छ भन्ने देखाउँदछ। जसलाई जेनेटिक गुणको कारण मोटोपन बढेको छ उसलाई वजन घटाउन धेरै समस्या हुन्छ। अर्को मुख्य कारण, यदि तपाई कम सुत्नुहुन्छ वा अत्याधिक धेरै सुत्नुहुन्छ भने पनि तपाईको वजन बढ्न थाल्छ। धेरै वा कम सुताइले हर्मोन परिवर्तन हुने भएकाले वजन बढ्न थाल्छ। त्यसैगरी अर्को कारण गर्भावस्था पनि हो। गर्भावस्थामा महिलाको शरीर मोटाउँदै जाने गर्छ र पछि बच्चा जन्मेपछि पनि शरीर मोटो नै भइरहन्छ, हत्तपत्त घट्न सक्दैन। त्यस्तै तपाई रोगी, मानसिक रोगी हुनुहुन्छ भने तपाईलाई मोटोपन धेरै मात्रामा बढ्ने गर्छ। मानसिक रोगको औषधि सेवन गर्नुहुने मानिसहरूमा पनि मोटोपन अत्याधिक धेरै मात्रामा बढ्ने गर्दछ। मानसिक रोगी महिला पुरुष दुवैमा मोटोपना बढ्न सक्छ। त्यस्तै महिलाको प्रजनन हर्मोन ब्यालेन्स नहुँदा पनि मोटोपन बढ्न थाल्छ। गर्भ नबसोस् भनेर महिलाहरूले खाने औषधि, लगाउने सुईले पनि मोटोपना बढ्न थाल्छ, किनकि यस्ता औषधिले हर्मोनमा प्रभाव पार्ने गर्दछ। त्यसैगरी थाइराइड सम्बन्धी समस्या हुने मानिसहरूलाई पनि हाइपोथाइराइडको समस्या हुँदा पनि शरीरमा बोसो लाग्ने र मोटोपन बढ्न थाल्छ। मोटोपन बढ्न नदिन के गर्ने त? अधिकांश मानिसहरू पातलो भएकोमा दुखी मान्छन्, तर अहिलेको समयमा मोटाउनु भनेको रोग लाग्नु हो। मोटो मानिस भन्दा पातलै मानिस ठिक हुन्छ र स्वस्थ पनि रहन्छ। जति पातलो शरीर हो त्यति फुर्तिलो शरीर हुन्छ। मोटोपन बढ्न नदिनको लागि हेल्दी खानाहरू खानुपर्छ। हेल्दी खाना भन्नाले सागपात, फलफूल, माछा मासु, अन्डाहरू यिनै हुन्। तर यी खाना पकाउँदा तपाईले गर्ने गल्तीहरूको कारण खाना अनहेल्दी हुन जान्छ, किनकि तपाईले अत्याधिक मसला, अत्याधिक तेल, धेरै पिरो हाल्ने, फ्राई गर्ने कारणले गर्दा तपाईको खाना अनहेल्दी हुन जान्छ। मसलेदार खानाहरू, चिल्लो खानाहरूले तपाईको शरीरमा फ्याट जमाउन थाल्छ र मोटोपना बढ्दै जान्छ। पिरो खानाले पेट पोल्ने रोग लाग्छ। त्यसैले खाना खाँदा एकदम सादा खानुहोस्। सादा खाना सहज रूपमा पच्ने गर्दछ र पेटमा ग्यास पनि बढ्न दिँदैन। खाना खाँदा ठिक्क थोरै खानुपर्छ। जति नै मिठो भए पनि ठिक्क मात्रामा खाएको खाना मात्र हाम्रो शरीरमा लाग्दछ। भनिन्छ, थोरै खाए बल, धेरै खाए मल। कार्बोहाइड्रेट भन्दा पनि दाल तथा गेडागुडीको प्रोटिनको सेवन गर्नुपर्छ। त्यसैगरी मोटोपन बढ्न नदिनको लागि शारीरिक कसरत धेरै गर्नुपर्छ। नियमित साइकल कुदाउने, पौडी खेल्ने, रनिङ गर्ने, फुटबल भलिबल खेल्ने, हिँड्ने, उफ्रिने गर्नुपर्छ। त्यसैगरी चिनीजन्य खानेकुराहरू कम मात्रामा खानुपर्छ। चिनीले शरीर फुलाउने, मोटोपना बढाउने, बोसो लगाउने गर्छ। चिनी हालेको पेय पदार्थहरू जस्तै पेप्सी, कोकाकोलाहरू सधैँ पिउनु हुँदैन। ओजन घटाउन चाहने मानिसहरूले गुलियो पदार्थ नखाएकै राम्रो हो। अन्डा खाँदा सेतो भाग मात्रै खाने गर्नुपर्छ। सेतोमा प्रोटिन हुन्छ भने पहेँलोले बोसो तथा कोलेस्ट्रोल बढाउँछ। मासु खाँदा कम मसला र अत्यन्त कम तेल हालेर थोरै मात्रामा पकाएको मासु खानुपर्छ। शुद्ध पानी, मनतातो पानी नियमित बिहान बिहान पिउनुपर्छ। यसले तपाईको पेट राम्रोसँग सफा गराउन मद्दत गर्दछ। पेट बढ्ने मुख्य कारण पनि पेट सफा नभएर पेटमा ग्यास भरिएर पेट बढ्ने, ओजन बढ्ने गर्दछ। नियमित पेट सफा राख्नुपर्छ। जति पेट सफा हुन्छ त्यति तपाईले स्वस्थ रहेको महसुस गर्नुहुन्छ। आलु बखडा, स्याउ, सुन्तला, त्यसैगरी दही, घिउ कुमारी, आलस, चिया सिड्स, ओट्स, नरिवल पानी धेरै खाइरहेमा तपाईको पेट सफा भइरहन्छ र ओजन पनि घट्ने गर्छ। यी फलले तपाईको पेटमा मल बसिरहन दिँदैन, छिटो बाहिर निकाल्न मद्दत गर्दछ र ओजन बढ्न पाउँदैन। ओजन घटाउनको लागि खाइने औषधिहरूले, चियाले पनि दिशा लगाइरहने र दिशा पातलो बनाउने र पखाला लगाएर दिशा बाहिर निकाल्ने गर्दछ। पेट सफा भएपछि धेरै रोगको समाधान हुन्छ। पेटमा मल जम्मा भएर बस्न दिँदैन। दर्शकवृन्द, मोटोपना बढ्ने कारणहरू, मोटोपनाबाट लाग्ने रोगहरूको बारेमा सम्पूर्ण जानकारी यो माथिको भिडियोमा पनि बताएको छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै आजको जानकारी यति नै। फेरि भेटौँला। नमस्ते, जय नेपाल।